नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयकमाथि निकै छलफल चलिरहेको छ। निजामती विधेयक, सङ्घीय निजामती विधेयकमा छलफल चलिरहेको छ। त्यसमा हजारौं संशोधन प्रस्तावहरू परेका छन्। 124 सांसदले त संशोधन प्रस्ताव नै दर्ता गर्नुभएको छ। यता अख्तियार र भ्रष्टाचारको विधेयक अलि बढी चासोका साथ हेरिएको छ। त्यहाँ अब नीतिगत निर्णय गर्ने, मन्त्री परिषदबाट निर्णय गरेर फुत्किने र त्यसलाई कुनै पनि भ्रष्टाचारले नसमाउने, कानुनले नसमाउने जुन प्रक्रिया थियो त्यसलाई अब संशोधन गरेर नीतिगत निर्णय गर्नेहरूलाई पनि भ्रष्टाचारको दायरामा ल्याउने, कानुनी दायरामा ल्याउने भनेर एउटा प्रक्रिया चलिरहेको छ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ स्टुडियोमा सदस्य, राज्य व्यवस्था तथा सुशासन समिति, सांसद जसपा नेपालका प्रकाश अधिकारी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब म यो अख्तियार र भ्रष्टाचार सम्बन्धी विधेयकबाटै सुरु गर्छु। त्यसमा अलिकति बढी चासो पनि छ। अब तपाईँहरूले नीतिगत निर्णय गरेर उम्किन नपाउने, जेल जानुपर्ने स्थिति सिर्जना गर्न आँट्या हो।
हजुर, यस्तो होइन, अब जेल त जाने सिर्जना भन्दा पनि नीतिगत निर्णयबाट विगतमा केही केही कुराहरू जे पनि नीतिगत निर्णयमा हुने भयो। नीतिगत निर्णयको परिभाषाभित्र पऱ्यो कि परेन भन्दाखेरि सुशासन कायम गर्ने जुन हाम्रो लक्ष्य हो, ध्येय हो, त्यसमा चाहिँ अलि असर गरेको देखियो। त्यस नामबाट सबैजना जोगिन खोज्ने स्थितिहरू देखियो विगतका केही निर्णयहरूले।
मन्त्री परिषदबाट निर्णय गराइदिने, बस सक्यो,
गराइदिने, कसैले काम नगर्ने, त्यो हुँदै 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 पर्ने, सचिवले नहेर्ने अनि मन्त्रीले नहेर्ने गर्ने, अनि व्यक्तिहरूलाई लाभ पुग्ने गरिकन काम हुने, देशलाई नोक्सान हुने, यी यस्ता प्रकारका उठाउन नपाइने।
अख्तियारले हेर्न पनि नपाउने, केही व्यक्तिहरूलाई लाभ पुग्ने गरी काम गर्ने, कानुनी प्रश्न उठाउनु नपाउने। अब कानुन बन्छ, बन्छ कि बन्दैन, यहाँ छ नि कुरा।
अब कानुन बन्छ नि, त्यो बन्छ बन्छ बन्छ, होइन होइन, यो त के सुशासन कायम गर्ने हो भने नीतिगत निर्णय परिभाषित नहुन्जेलसम्म यो हाम्रो जस्तो मुलुकमा अप्ठ्यारो हुँदो रहेछ।
फेरि यो डिबेट मात्रै हो कि कठिन स्थिति त्यहीँनिर देखियो। त्यसो भए अहिले सुशासन दिन नसक्नुको कारण नीतिगत निर्णय गरेर करप्सन गर्ने देखियो।
हो, एउटा त्यो हो, यो पनि एउटा मेन फ्याक्टर, बढी बढी जस्तो त्यो एक प्रकारले त्यो जस्तै भयो एउटा।
यसमा त थुप्रै छन् नि फेरि अधिकारी छु, हेर्नुहोस् त तानिँदै जान्छ। अब यहाँ त ललिता निवासमा दुईजना पूर्व प्रधानमन्त्रीहरू तानिने होइन, बाबुराम भट्टराईजी, माधव कुमार नेपालजी।
हो, हजुर हजुर,
माधवजीले तीन तीन पटक नीतिगत निर्णय गराउनु भएको छ मन्त्री परिषदबाट।
हो।
अब उहाँहरूलाई त सकस पर्ने भयो नि त।
अब को कसलाई सकस पर्छ त्यो त हामीले बुझेनौँ होइन, त्यतातिर खोतल्ने कुरा पनि भएन। तर के छ भने नीतिगत निर्णय गरेर देशलाई जनतालाई नोक्सान गर्ने काम हुन्छ भने त्यसमा जो भए पनि त्यसलाई त
ठगी हुन्छ भने भनौँ, अब त्यताबाट जाउँ, भ्रष्टाचार हुन्छ भने, अनियमितता हुन्छ भने
त्यसलाई ठगी त नभनौँ, ठगी के भनौँ अब त्यसलाई, हो, देशलाई नोक्सान पुग्ने काम भएको छ।
जनतालाई ठग्ने काम त हो नि, जनताप्रतिको
जनता उत्तरदायित्वलाई अलिकति
कुठाराघात हो त्यो।
सुशासनलाई चाहिने मनोमानी ढङ्गले, सुशासन नभइकन मनोमानी ढङ्गले निर्णयहरू गर्ने प्रवृत्ति ज्यादै बढ्यो।
कार्यपालिकाले जसलाई काम गर, देशमा सुशासन गराऊ भनेर पठाएको कार्यपालिकाले नै नीतिगत रूपमा काम गरेर जनता ठग्ने काम गर्नु भनेको त गम्भीर अपराध हो।
गर हो भएको छ। हो हो
त्यसलाई त तपाईँले बडो राम्रो काम गर्दै हुनुहुन्छ, यसपटक चाहिँ बडो खुसी लागेको छ जनतालाई।
हो, ठिक छ। किनभने अब हुने निर्णयहरूमा पनि सजग हुन्छन् होइन। अहिले यो कानुन बनेपछि सजग हुन जरुरी छ। पहिले अब खोतलेनन्, के गरेनन्, टाक्क टुक्क कता के रिपोर्टिङ भयो, प्रधानमन्त्री विगतका प्रधानमन्त्रीज्यूहरूलाई पनि थाहा भएन होला यो हो यस्तै हो भइसकेको निर्णय हो भन्यो। तर त्यो अब उहाँहरूले पनि खोतल्नुहुन्छ, हेर्नुहुन्छ चारैतिरबाट कहाँ यो चाहिँ देशलाई जनतालाई नोक्सान पुग्ने काम, कसैको व्यक्तिको हित मात्र हुने काम हुने तरिका चाहिँ गर्न हुँदैन।
त्यहाँ यति होल्डिङ्स, ओम्नी, यी गिरिबन्धु यी सबै बटारिएर आउँछन् नि अब त।
हजुर, थुप्रै बट आउँछन्, आउनु जे जे आउँछन् आउँछन्,
अब ती पनि त आउँछन् होला नि, कानुन बनेपछि ती पुराना मुद्दाहरू उठ्छन् होला नि होइन?
स्वाभाविक हो, उठ्ला नि, उठाउनै पर्छ।
शीर्ष नेताहरूले के दबाब दिएका छन् सदस्यहरूलाई, समिति सभापतिहरूलाई, के छ? यो त बडो इन्ट्रेस्टिङ छ कि यो
अब यो अब अहिले मलाई त अहिलेसम्म कसैले केही भन्नुभएको छैन एक्ज्याक्टली, तर कता कताबाट के के आएको हुनसक्छ विभिन्न प्रक्रियाहरू। तर अहिले त्यो अवस्था जतिसुकै दबाब आए पनि जो आए पनि सबै साथीहरू सबैजना इमान्दार बन्नुपर्छ त्यसबारेमा, दबाब आदिको कुरामा जान हुन्न, त्यो कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ,
कानुन दायरामा आउँछन्। त्यसमा प्रमाणित भइसकेकाहरू त सिधै ठ्याक्कै दायरामा आउनै पर्ने स्थिति आउने भयो नि त।
आउनुपर्छ। हो अहिले हो होइन, प्रमाणित भनेको अहिले अब त्यो कुन प्रकारको निर्णय छ त्यो पनि हेऱ्यौँ होइन।
तर प्रमाणित भनेको भयो भने त आउनै पऱ्यो नि,
प्रमाणित त ललिता निवासमा त भइसक्यो नि, अदालतले भनिसकेको कुरो त प्रमाणितै हो नि, होइन?
प्रमाणितै छ, त्यो त छ।
बाबुरामजी र माधवजी त तपाईँहरूले कानुन कार्यान्वयनमा लगेर राष्ट्रपतिबाट लालमोहर लागे भोलिपल्ट त उहाँहरू त ठ्याक्कै क्याप्चरमा आइहाल्नुभयो नि।
हो, त्यो त छ, त्यस्ता पनि छन्। अब त्यसलाई कसरी हो हेर्न पर्ने हुन्छ, तर त्यसमा कोही जो परे पनि त्यसलाई कानुन भन्छ,
कानुन बन्छ, संशोधन हुन्छ, यो कानुन राखिन्छ, दायाँ बायाँ छैन।
राखिन्छ।
5 वर्ष हदम्याद चाहिँ हटाउनु भयो नि तपाईँहरूले,
हामी उपसमितिले त त्यो पास गरेर पठाइसकेका छौँ।
5 वर्ष हदम्याद त हटाइदिनु भयो नि, होइन?
5 वर्ष अधमा त हटाइसक्यो, त्यो पनि हटाइयो।
हटाइदिइहाल्नु भयो।
अर्को चाहिने के थियो भने बेनामी उजुरीकोलाई पनि नगर्ने भन्ने कुराहरू थियो, त्यो पनि हामीले त्यसलाई चाहिने भयो, त्यो कन्टिन्यूमै छ, निरन्तर जान्छ।
त्यसमा पनि छ, कन्टिन्यू गर्ने कुरा निरन्तरै जान्छ, किनभने व्यक्तिको अधिकार पनि हो। र
हो, नभए त
सुशासन दिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राज्य दुईवटाको बिचमा समन्वय अथवा सहकार्य नहुँदा अथवा दुईटा मिलेर काम गरेर यो परिस्थिति भयो, के पाउनुभयो तपाईँले मिहिन ढङ्गले हेर्दा?
होइन। अब समन्वय त नभएको पनि होइन होला, होइन, गर्नै नचाहेको स्थिति अथवा नगरेको ओभरलुक भएको
आरोप के लाग्छ भने त्यसको टाउकोमा चाहिँ नि उसले चाहिँ धार राखिदिएको छ यताबाट, के राज्य सत्ताबाट, पावर सेन्टरबाट पोलिटिकल्ली धार राखिदिएको छ, ऊ चुप लाएर बस्छ।
बेला बेला त्यस्तो पनि देखिन्छ, बेला बेलामा त्यस्तो पनि देखिएको छ।
हो, त्यसलाई तपाईँले बेला यही हो, कानुन बनाउने बेला यही हो, उसलाई कसरी सशक्त बनाउने, त्यो अख्तियार हामीले जुन एउटा संवैधानिक निकाय बनाएको छौँ नि, त्यसले निस्वार्थ काम गर्ने कसरी बनाउने भन्नेमा तपाईँहरू के गर्नुहुन्छ?
हजुर, निस्वार्थ काम गर्नेमा त दुईवटा, एउटा पाटो त कानुन बलियो चाहियो, उनीहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो। वास्तविक संविधान जुन आयोग हो त्यो संवैधानिक आयोगहरूले स्वतन्त्र रूपबाट काम गर्ने वातावरण र त्यो वातावरणको लागि पनि त्यसमा दक्ष अथवा भनौँ न मेरिटको आधारमा त्यो हुनु पर्यो, भागभन्डाको आधारमा होइन।
यताबाट तपाईँहरू नियुक्ति चाहिँ नि राजनैतिक भागभन्डा, तँलाई यति मलाई यति, तेरो चाहिँ नि प्रमुख आयुक्त मेरो यति आयुक्त,
यहाँ त भागभन्डा यस यस हो, एउटा यो पनि कारण हो, मुख्य कारण यो पनि हो। त्यस कारणले भागभन्डाकोमा जान हुँदैन, मेरिटको आधारमा त्यसमा देखिएको मूल्याङ्कन गर्दाखेरि पनि ल पहिले एक्सपिरियन्स चाहिएको भने पनि उसको एक्सपिरियन्समा ब्याक के छ उसको पनि पुरै हेरेर कहीँ कतै केही छैन भने त्यस्तालाई राख्यो भने अलिकति त्यसमा त्यस्तो व्यक्तिहरूको चयन भयो भने, छनौट भयो भने त्यो थोरै भए पनि आउन सकिन्छ,
के मेरिटोक्रेसीकै आधारमा जाने गरी कानुन निर्माण भएर अगाडि बढाउने हो? अब
बनाउनु पर्छ त्यही आधारमा।
पर्छ हो कि होइन? तपाईँहरू डिबेटमा हुनुहुन्छ, तपाईँहरूले हो बनाउने।
होइन, हामीले त अब अहिले संवैधानिक उस सम्बन्धी त अझै पनि कानुनको त्यो कुनै कुरा भएको छैन, तर हामी के भन्छौँ भने अहिलेसम्म जे जस्ता नियुक्तिहरू संवैधानिक आयोग होस् या विभिन्न राज्य नियुक्तिहरू होस् हुन्छ नि, त्यस्तोमा के देखिन्छ भने भागभन्डाको आधारमा गर्ने एक किसिमको परम्पराको विकास गरियो, अथवा यो हो त्यसमा चाहिँ नै गरियो, त्यो परम्परा तोड्नै पर्छ मेरिटोक्रेसीको आधारमा।
मलाई यो तलाई थियो।
अथवा जसै एक मिनटलाई उदाहरण मानौँ, अख्तियारले गर्ने निष्पक्ष ऊ हो, छानबिन हो, निष्पक्षता देखाउनु पर्ने हो। त्यो निष्पक्षताको लागि त मान्छे पनि निष्पक्ष हुनु पर्यो, हिजो उसलाई कहीँ कतै केही नलागेका व्यक्तिहरू हुनु पर्यो, जसले गर्दाखेरि त्यसबाट केही अपेक्षा गर्न सकिन्छ र उसले पनि के बुझ्छ भने हो
स्वयं त्यहाँका आयुक्त र प्रमुख आयुक्त नै प्रश्नको घेरामा भएको परिस्थिति छ अहिलेकै सिनारीमा पनि,
छ छ छ बेला बेलामा भइरहेकै देखिन्छ, अहिले पनि छ, त्यही भनेको पहिला पनि थियो अहिले पनि छ होइन।
अहिले नै छ भने
पुरा कोही कोही त कस्तो पनि देखियो भने आयुक्त प्रमुख आयुक्त भइसकेपछि मै नै हो सबै चिज भनेर बलियो गरेर जताभावी गरेको पनि देखिएको छ,
व्हाइट बोर्डमा मुछिएका मान्छे प्रमुख आयुक्त भनेर आरोप लागिरहेको छ नि, तपाईँहरू नै बोल्नुहुन्छ नि।
लागिराखेको छ। हो त्यस्तो पनि देखियो। यस कारणले यस्तोलाई चाहिँ नि त्यहीँ हेर्नुपर्छ, त्यहीँ त्यो पहिल्यै फिल्टर गरेर त्यस्तोको नियुक्ति हुनु हुँदैन र भागभन्डा हुनु हुँदैन
भागभण्डाले गर्दा यो परिस्थिति आएको, यो भागभण्डाकै कारण त्यो भएको हो भन्ने निष्कर्ष हो तपाईँहरूको।
एकदमै। अहिले भागभन्डाकै कारणले त्यो भएको, भागभन्डा नभए त अर्को के हो?
सकिन्छ यो देशमा सुशासन ल्याउन?
इच्छा शक्ति भयो भने सकिन्छ। इच्छा शक्ति चाहिँ सबैले इमान्दारीपूर्वक गर्नुपर्छ।
इमान्दारपूर्वक भन्नुपर्दा नेता र कर्मचारी दुइटै भ्रष्ट भन्ने आरोप छ आम नागरिकको।
हजुर
तपाईँहरूमाथि पनि प्रश्न ठुलो छ।
छ भने पहिलो कुरा त
तपाईँहरूले तपाईँहरूलाई नै समाउने कानुन बनाउने तयारीमा तपाईँहरू देखिनुहुन्छ अहिले चाहिँ।
हो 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 त्यो के छ भने कानुनले कसलाई समाउँछ, मैलाई समाउँछ या अरूलाई कसलाई समाउँछ, त्यो एउटा कुरा हुन्छ।
समायो भने समाउनुपर्छ, तर कानुन बनाउनुपर्छ ठोस, जसले गर्दाखेरि कसैले पनि त्योबाट दायाँ बायाँ गर्न नसकोस्, त्यस्तो स्थिति हुन्छ। हो, अब देशलाई एकदमै अप्ठ्यारो पर्ने स्थिति त रोक्नु हुँदैन, त्यो नीतिगत निर्णयमा त फेरि त्यस्तो पनि राखिएको छैन, राखिदिनु पनि हुँदैन। देशले अप्ठ्यारो पर्ने भयो, कुनै एकदमै ठुलो अप्ठ्यारोमा परिस्थितिमा गयो होइन, देशको हितमा सर्वत्र रूपमा देशको हितमा छ भने त्यस्तो त
त्यसको लागि त कुनै सम्झौता हुँदैन।
रोक्ने कुरा आउँदैन, हुँदैन। त्यसको हो, त्यसको बाहेक त्यस्ताहरूको केस बाहेकलाई चाहिँ नि हामीले सकभर कानुन नियम अनेकले चाहिँ नि त्यसलाई बाँधेरै जानुपर्ने हुन्छ।
कुरा चाहिँ मिठो सुनिन्छ, कुरो चाहिँ मिठो सुनिने, कार्यान्वयनमा जाला कि नजाला भन्ने आम नागरिकको चासो।
कानुन भएपछि कार्यान्वयनमा जान्छ, नभएको अवस्थामा कार्यान्वयनमा नगएको त प्रशस्त उदाहरण छन् होइन, त्यही पनि केही न केही त देखियो। तर कानुन भएपछि अब एउटा कस्तो भने नीतिगत निर्णय हुने अनि त्यसमा चाहिँ अर्को कर्मचारी चाहिँ पर्ने, निर्णय गर्नेहरू चाहिँ नपर्ने, सबै पर्ने अनि निर्णय गर्ने चाहिँ नपर्ने।
प्रश्नको घेरामा कर्मचारीहरू सबै जेल, मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूहरूलाई नलाग्ने,
त्यही भने निर्णयहरू गर्नेहरूलाई नलाग्ने, निर्णय कार्यान्वयन गर्नेलाई लाग्ने जाने।
टिप्पणी उठाउनेहरू चाहिँ जेलमा जाने।
त्यही भनेको यो त यसो न्यायसङ्गत हुँदैन।
यो त न्यायसङ्गत छैन।
त्यस कारणले निर्णय गर्नेले पनि पर्छ, निर्णय गलत त्यो गर्नुभन्दा पहिले 10 पटक उहाँहरूले कानुन हेर्नुपर्छ, सबै कुरा विचार गरेर गर्नुपर्ने हुन्छ। त्यस आधारमा पनि भयो भने अनि त्यसपछिको तत्कालका तलका दोस्रो
कुनै न कुनै रूपमा त धेरैजसो नेताहरूलाई त सङ्कट आइलाग्छ तपाईँहरूले बनाएको कानुनले।
अब त्यो चाहिँ सोच्नु त्यो लाग्छ भने अब हामीले के भन्छ,
लाग्छ है, तपाईँलाई लाग्दैन कहिलेकाहीँ यसो ओहो हामीले बनाउँदैछौँ धेरै नेताहरूलाई यसले त त्यो पनि हो त्यो पनि हो जस्तो लाग्छ होला तपाईँलाई?
होइन हुनसक्छ भने तपाईँले हुनसक्छ, तर परिस्थिति यस्तो भइसक्यो, नभयो भने सुशासन कायम हुन सक्दैन, सकिँदैन।
हुन सक्दैन, दायाँ बायाँ जान सकिन्न। अख्तियारलाई मेरिटोक्रेसीको आधारमा लिएर जाने सम्मको प्रावधान ल्याउन जरुरी छ।
हो,
त्यो बारेमा चाहिँ डिबेट भएको छैन त्यसो भए, होइन?
त्यो बारेमा त अहिले त्यसो भयो। तर होइन, हामीले कुरा चाहिँ उठाइरहेको छौँ।
डिबेट भएको छैन,
नियुक्तिका संवैधानिक आयोगका कुराहरूमा पनि यस्तो प्रकारले अनेक ठाउँमा त उठिरहेकै छ, अनेक आफ्ना फ्रन्टहरूमा धेरै कुराहरूमा उठि नै रहेछ। तर अहिले त्यसलाई पनि अब कानुनले के गरी बाँध्ने भन्ने कुराहरूमा चाहिँ फेरि भएको छैन त्यसलाई।
त्यो क्लियर छ त्यसमा अख्तियार। अब यता निजामती सङ्घीय निजामती कर्मचारीको कुरा छ, त्यसमा त संशोधन व्यापक बाढी नै आएछ, ओहिरै लागेर चाहिँ किन त्यस्तो कस्तो आएछ ड्राफ्ट र त्यस्तो संशोधन पनि हजारौँ गर्नुपर्ने
होइन, यस्तो छ, हाम्रो ब्युरोक्रेटिक कानुन नियमहरू जति बनेका छन् नि अहिले, जे जस्ता छन् कानुन नियमहरू, त्यसले यति जेलिँदै गएको छ, यति धेरै जेलिएको छ, यति धेरै जेलिएको छ, आफ्नो सुविधा हेर्ने ठाउँमा फेरि एउटा कानुन बनाइदियो, एउटा नियम बनाइदियो, फेरि बिचबिचमा त्यस्तो किसिमको देखिएको छ। त्यो धेरै जसो त्यसले गर्दाखेरि अहिले धेरैवटा कन्फ्युजनहरूले र खास गरिकन झन् यो परिवर्तन भइसकेपछि तीन तहमा सरकार बने पछाडि झन् बढी चाहिँ नि त्यस्तो कन्सपिरेसीहरू जम्मै देखा परेको छ।
समस्या छ।
स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, त्यो कुराहरूको कुनै ऊ छैन। जे छ माथिको आधार, अनि त्यसको मिसयुजिङ पनि बढी भइरहेछ। हो, त्यस कारणले यति धेरै संशोधन परेको हो भन्ने मैले बुझेको चाहिँ त्यसो। त्यस कारण यति धेरै संशोधन लागेको अब लागेको छ। त्यसमा धेरै कुराहरू जेनाइन पनि छन् होइन। अहिले हामीले केही संस्थाहरूलाई के भन्ने भन्ने नामै पनि के भन्ने यस्ता ऐनहरूको भन्नेसम्मको सवाल छ र त्यसमा सैद्धान्तिक रूपमा छलफल पनि चलिराखेको छ।
अवकाशको सन्दर्भमा 58लाई 60 पुर्याउँदा के फाइदा हुन्छ राज्यलाई?
58लाई 60 पुऱ्याउँदा स्वाभाविक हो, 58 अलिक हुनै होला।
कमै भयो। अर्को एउटा कुरा त्यहाँ छ कि कर्मचारीहरूलाई राजनीतिक दलहरूको पक्षपोषण र राजनीतिक गर्ने अधिकारबाट वञ्चित गर्ने खालको एउटा सन्दर्भ छ, त्यो सम्भव छ?
त्यो त अब राजनीति दललाई त्यसरी गर्नेमा त सम्भव त कम होला, तर के छ भने समन्वय गरेर जानुपर्ने हुन्छ।
राजनीतिकै रोक्ने, उहाँहरूको पक्षपोषण गर्न नपाउने खालको संशोधन गर्न जान सक्यो भने त राम्रै होला नि, उनीहरूले आफ्नै तरिकाले काम गर्छन् नि।
अनि होइन, यहाँले कर्मचारीहरूको ट्रेड युनियनको कुरा गर्नुभयो होला। ट्रेड युनियनको कुराहरूमा के हुन्छ भने पेसागत हकहितको कुरामा चाहिँ जान दिनुपर्छ। पेसागत हितको कुरामा त्यसलाई रोक्नु
मुद्दा उठाउने कुरामा त मिल्यो, तर ठ्याक्कै राजनीति गरेर
मिल्यो। राजनीतिक रूपबाट राजनीतिक दलहरूको चाहिँ जसरी छायामा मात्रै गर्ने कामहरू जुन भएको छ नि, त्यस्तो चाहिँ हुनु हुँदैन। राजनीतिक दलको छाता सङ्गठन जस्तो बनेर दलहरूको चाहिँ धेरैवटा युनियनहरू बनाएर अनि गर्ने भने एउटा सामान्य चाहिँ ट्रेड युनियन जो पेसा हो, एक्ज्याक्टली चाहिन्छ, त्यो पनि चाहिन्छ।
उनीहरूको हक हित आफ्नो पक्षपोषणको लागि ठिक छ, सरकारसँग लड्नको लागि एउटा युनिटी चाहिन्छ, तर सरकारै मै हुँ भन्ने खालको परिस्थिति निर्माण गरेर अगाडि बढ्ने परिस्थिति अहिले छ नि, यसलाई चाहिँ तपाईँहरू कसरी न्युट्रलाइज गर्नुहुन्छ?
बढ्ने हो हो। त्यहाँ त्यो युनियनहरू त कस्तो देखिन थाल्यो भने अब एउटा समर्थित सरकार आयो भने अनि त्यो समर्थित युनियन आफ्नो समर्थित सरकारको पक्षमा अनि अरूलाई पेल्ने, अरूलाई चाहिँ त्यसप्रति बायस्ड भएर गर्ने आयो हो, यस्तो चाहिँ नि देखा पऱ्यो।
अब हाम्रो राज्य आयो टाइपको,
कतिपय मन्त्रीहरू निरीह भएको हामी आवाज सुनेछौँ, सचिवहरू के अरे निरीह भएर होइन यस्तो आएछ।
कहाँ मन्त्रीज्यूहरू चाहिँ अन्तिम प्रेस मिट गर्दाखेरि मलाई कर्मचारीले कामै गर्न दिएन भनेर हिँडे त हामीले थुप्रै छ नि
हो हो हो, एक्ज्याक्टली हो। त्यस्तो के निरीह भएर त्यसको दबाबमा बलमा अनि मेरो त मन्त्री नै जान आँट्यो यतिले गर्दाखेरि भन्ने जस्ता शब्द हामीले सुन्नु परेको छ, जनताले सुन्नु परेको छ कारणले।
कर्मचारीकै कारणले।
त्यसैले त्यो कुराहरू त अलिक मिल्दैन
कसरी व्यवस्थापन गर्ने सर? यो त जटिल कुरा छ। कर्मचारी यता सरकारलाई नटेर्ने होइन, सरकार पनि फेरि जे पनि निर्देशन दिने, त्यो पनि देख्यो नि त। फेरि नीतिगत रूपमा हेर्नु न, टिप्पणी उठाउनेहरू अहिले जेल गए, त्यो पनि त हो नि, जे पाए त्यही निर्देशन दिएर त हो नि।
होइन हो। अब त्यो जे पाए त्यही निर्देशन दियो भने चाहिँ अब नियम कानुन भयो भने त त्यही पनि दिन पाउने भएनन्, त्यस्तो निर्देशन पनि दिएनन्।
यसअघि त पाए फेरि,
तर त्यसो अब बेला त थियो होला, तर अब कर्मचारीले पनि बुझ्छन् यो त मिल्दै मिल्दैन, डिफाइन हुन्छ। सम्भव छ यहाँले भने जस्तो अब त त्यो क्याबिनेटबाट नीतिगत निर्णय भनेर यस्ता कुराहरू पारित हुनै गाह्रो हुन्छ,
अब त तीनचोटि सोच्नु पर्ने भयो।
सोच्नुपर्छ। त्यस कारणले हजुर छ
यो कानुन बन्यो भने, बन्ने तयारीमा छ, बन्यो भने चाहिँ तपाईँहरूले बनाउनु भयो भने
होइन, बनाउनु पर्छ, बनेन भने अझ त्यो दुर्भाग्यभन्दा अर्को केही हुँदैन, दुर्भाग्य हुन्छ।
यो देशको लागि दुर्भाग्य।
हामीले चाहेको सुशासन कायम गराउन सक्दैनौँ।
आज समय थोरै भयो, अलिकति ढिलो पनि भयो यो कार्यक्रम सुरु गर्न पनि।
ए हजुर,
समग्रमा अहिले देशको परिस्थिति र राजनैतिक माहौललाई जसपा नेपालले कसरी हेरेको छ?
अब समग्रमा भन्दाखेरि धेरै टर्मोइल सिचुएसन अहिले पनि देखिन्छ। अस्थिर राजनीतिको चाहिँ जुन मानसिकता छ भइरहेको छ त्यो हटेको छैन। दुईटा ठुला दलहरू मिलेर सरकार बनाएको छ, तर जनतामा व्याप्त विश्वास छैन है। जुन आशंका छ, जुन त्यस्तो छ, त्यो स्थिति अहिले पनि यो सरकारले गर्न सकेको छैन। त्यतातिर चाहिँ ठोस रूपमा केही निर्णयहरू गर्ने, त्यसका पाइलाहरू चाल्ने, सरकार स्थिर हो भन्ने कुराको देखाउन सक्ने त्यो अझै पनि देखा परेको छैन। एउटा त्यो कारणले अस्थिरता सर्वत्र
सरकार सही ट्र्याकमा छैन, तपाईँहरूको पार्टीको विचार?
सही ट्र्याकमा भन्दा पनि के भने एउटा जुन ढङ्गले दुईवटा हामी स्थिरता दिन्छौँ, देशलाई एउटा दिशा दिन्छौँ, उ गर्छौँ भन्ने जुन संविधान संशोधन केही मुद्दाहरू जुन छ त्यसलाई संविधान संशोधन मात्रै के कुरा गर्ने, दैनिक जनजीवन त सरल गराउन सकेका छैन, जनताका जनजीविका त सरल गराउन सकेको छैन, त्यसलाई त एउटा चाहिँ एउटा पाटोमा ल्याउनु पर्ने कुरामा सकिएको छैन।
संविधान संशोधन गर्छौँ,
अरू कुरा त मनुपानी जतै ततै चाहिँ भने त दलालहरू, पुँजीपतिहरूको दलालहरूको चाहिँ ऊ भनौँ न बढ्दै गइरहेको छ, त्यसलाई रोक्न सकेको छैन। बजार कसैसँग नियन्त्रणमा छैन, सरकारको नियन्त्रणमा कतै केही छैन।
माफियाहरू
अहिले माफिया त्यस्तै छ। अहिले नै हेर्नुहोस् न, भाडा वृद्धि, हवाई भाडामा कत्रो वृद्धि छ, त्यत्रो वृद्धि भएको भाडालाई रोक्न सकिँदैन, कहाँ छ र त्यस्तो छुट होइन?
सम्भव छ? देउबा र ओलीको यो समीकरणबाट सम्भव छ देख्नुहुन्छ तपाईँ?
यत्रो बलियोले सम्भव नभयो भने कसले गर्छ? झन्डै झन्डै हो, होइन म भन्दैछु सम्भव छ, तर गरेका छैनन्, त्यो कुरा दिएका छैनन्।
गरेन भनेर फेरि तपाईँ नै भन्दै हुनुहुन्छ, फेरि
जे कुरा जे आशा अपेक्षा जे आश देखाएर गरियो होइन, हामीले यो भएन, अस्थिरता भयो, सधैँ भयो भनेर मुलुकको यो यस्तो वेस्टमिनिस्टर सिस्टममा पनि यो दुई ठुलो party, first party second party दुइटै मिलेर सरकार बनाउने, अनि यो कहीँ छैन, इतिहासमा भएको पनि देखिएको थिएन, यहाँ देखिन्छ। सङ्क्रमणकाल चरणमा एउटा कुरा हो, तर अहिलेको चरणमा त एउटा त्यो पनि नभएको बेलामा, यस्तो बेलामा पनि यो जुन प्रकृति देखिआउँछ, दलहरू मिलेर सरकार बनाउँदा पनि ठोस भएन भने कहिले हुने हो भन्ने कुराको त त्यसले त अप्ठ्यारो पनि पार्छ।
दुई ठुला संसदका दलहरू मिलेर सम्भव भएन भने कहिले हुने? एउटा मुद्दामा त तपाईँहरूको मिल्छ नि कुरा, संविधान संशोधन गर्नुपर्छ भनेर त होइन, तपाईँहरू त लामो समयदेखि भन्दै आएको।
हो हो, संविधान त्यसै कारणले मुद्दा हो फरक छ
अब त्यो मुद्दामा त फरक छ, फेरि के के गर्ने भन्ने मुद्दामा त फरक छ, तर गर्दै गर्दा त तपाईँहरूले बिचमा जाने छिराउनुहुन्छ होला नि आफ्नो मुद्दा, होइन?
होइन। त्यस हो, संविधान संशोधनका लागि हामी पक्षमा छौँ, पहिलेदेखि भन्दैछौँ। यो संविधानले अलि धेरै कुराहरू दिएको छैन, मुख्य पाटो त त्यहीँ नै छ भन्नु हो भने त्यही मुख्य पाटो त त्यहीँ नै रोकिएको छ। त्यस कारणले संविधानलाई अलिक क्लियर गरौँ। धेरै कुराहरूमा, राज्यका धेरै कुराहरूमा सुधार गर्नुपर्नेछ। निर्वाचन प्रणाली, शासकीय स्वरूप लगायतका यी यस्ता विषयहरू छन् होइन। राज्यका संरचनाहरू अझै पनि, पहिचानका मुद्दाहरू अनि विभेद अन्त्यका कुराहरू, यी यति धेरै मुद्दाहरू छन् जसलाई संविधानले अझै पनि धेरै केही हुन्छ नि पूर्ण मात्रामा गर्न सकेको छैन, त्यसलाई पनि ल्याउनु पर्ने हुन्छ र त्यसलाई टच गर्ने कुरामा र त्यसलाई चाहिँ निराकरण गर्ने कुरामा जानुपर्छ।
उनीहरूले मात्रै उठाएका कुरामा संशोधन गर्न थाले भने चाहिँ तपाईँहरूले त्यसमा प्रश्न उठाउनुहुन्छ नि।
अब त्यो त देशलाई अग्रगामी परिवर्तनको सट्टा अझै पछाडितिर धकेल्ने आयो भने त कहाँबाट समर्थन गर्न सकिन्छ?
समानुपातिक निर्वाचन प्रणाली हटाउने भन्ने उहाँहरूको जुन एउटा मेन मुद्दा छ,
अनि खर्चिलो निर्वाचन प्रणाली कसरी अन्त हुन्छ? समानुपातिक निर्वाचन प्रणाली हटाउने, ल खर्चिलो निर्वाचन प्रणाली रोक्ने उपाय के, त्यो बताउनु पर्यो। के हो खर्चिलो निर्वाचन? अहिलेको जुन छ खर्चिलो यत्रो निर्वाचन प्रणाली, जहाँ चाहिने करोडौँ करोडको चाहिने एउटा क्षेत्रमा करोडौँ करोड, दसौँ करोडले पनि पुग्दैन, जानुपर्ने स्थिति छ र राजनीति गर्ने अथवा वास्तवमा स्वच्छ रहने परिस्थिति नै निर्माण भइराखेको छैन भने त्यस्तो ठाउँमा हामीले चाहिने अनि त्यस्तो प्रणाली राखेर के गर्ने?
खर्च गर्नु र निर्वाचनमा जानुपर्ने स्थिति छ।
त्यो प्रणाली
समय सकियो अधिकारीज्यू, अन्तिममा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ राज्य व्यवस्था सुशासन समितिको सदस्यको हिसाबले सुझाव दिनुहोस्,
हुन्छ। हाम्रो सुझाव त्यस्तै राज्य व्यवस्था समितिको हिसाबले उहाँलाई के भन्छु भने अहिले जे जस्तो कानुनहरू समितिहरूले बनाउँदैछ, उपसमितिहरू बनाउँदैछ, उहाँको यो भनौँ न एक किसिमको जीवनको पनि उत्तरार्धै हो र गर्ने मौका अवसरको बेलाको पनि हो। यस कारणले प्रधानमन्त्रीज्यू यहाँले चाहिँ नि सबैलाई निष्पक्ष भएर देश र जनतालाई केन्द्रमा राखेर, देश र जनताको हितलाई केन्द्रमा राखेर
कानुन निर्माण गर्नको लागि सहयोग गर्नुहोस्,
निर्माण सहयोग गर्नुहोस् र त्यतैतिर पाइला पनि अगाडि बढाउनुहोस्। यही हो मेरो सुझाव।
चाहे त्यो कानुनले तपाईँलाई स्वयंलाई समात्यो पनि समातोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद यहाँलाई पनि।
अधिकारीज्यू, समयको लागि धन्यवाद। Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।
छोटो समय।